आज हामी स्ट्याटिस्टिकको मिडियन पढ्नेछौँ। यहाँबाट तपाईँहरूको 4 मार्क्स 100% सोध्ने गर्छ। कहिले मिडियन सोध्छ, मिडियन नसोध्ने quartile, first quartile, second quartile, third quartile, तर सबै सिमिलर छ। हेर्नुहोस् है, प्रायः जसो म्याक्सिमम सोधेको क्वेसन भनेको मिडियनबाट छ। अनि यहाँ सिरिजहरू त तपाईँको तिनवटा किसिमको सिरिज छन्, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज छन्। इन्डिभिजुअल सिरिज पनि कहिलेकाहीँ रियरली एक दुई पटक सोधेको छ। तपाईँको कन्टिन्युस सिरिज चाहिँ म्याक्सिमम सोधेको छ, डिस्क्रिट सिरिज पनि सोधेको छैन भन्न त मिल्दैन, तर चाहिँ एकदम रियरली सोध्छ दुईटा, तर म्याक्सिमम सोध्ने भनेको यो 99.9% सोध्ने भनेको तपाईँको के हो, कन्टिन्युस सिरिजवाला सोध्छ। पहिला कुरा कन्टिन्युस सिरिजको कस्तो टेबललाई चाहिँ कन्टिन्युस सिरिज भनेर हामीले चिन्न सकिन्छ त्यसलाई हेर्नुहोस् है। जुन चाहिँ तपाईँहरूको क्लास इन्टरभल छ नि, क्लास इन्टरभलको 0 to 10, जस्तै यहाँ क्लास दियो, तलपट्टि फ्रिक्वेन्सी दियो, यो 10 to 20, यहाँ 1 3 हो, यस्तो यो क्लास इन्टरभल भएकोलाई तपाईँलाई कन्टिन्युस सिरिज भन्छ। क्लास इन्टरभल भएकोलाई के भन्छ तपाईँहरूको कन्टिन्युस सिरिज भन्छ। तपाईँको डिस्क्रिट सिरिज भनेको पनि थोरै हेर्नुहोस् यहाँ, डिस्क्रिट सिरिज भनेको जस्तो यहाँ दिएको हुन्छ, यहाँ दिएको हुन्छ 1 2 3 4, तपाईँको 5 6 हो, यसलाई भन्छ तपाईँको डिस्क्रिट सिरिज भन्छ। जुन चाहिँ तपाईँको 1 2 5 7 6 7 5 2 हो, यस्तो तरिकाकोलाई भन्छ तपाईँहरूको चाहिँ इन्डिभिजुअल सिरिज भन्छ। Okay, now without delay let's talk about median है, median only, median in continuous series. अब हामी चाहिँ ढिलो नगरिकन मिडियन इन कन्टिन्युस सिरिजतिर जाऊँ। मिडियन इन कन्टिन्युस सिरिज हेर्नुहोस् है, 99.9% मिडियन कन्टिन्युस सिरिज सोध्छ। हेर्नुहोस्, मिडियन जान सक्नुभयो भने तपाईँले first quarter, second quarter, similarly third quarter पनि गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा मिडियन इन कन्टिन्युस सिरिजको फर्मुला के छ भन्दा मिडियन इक्वल टु के छ, मिडियन इक्वल टु तपाईँहरूको के छ भन्दा एन अपन 2 छ। यो टर्म त आइटम्स निकाल्ने छ। अनि मिडियन भ्यालु निकाल्ने फर्मुला भनेको तपाईँहरूको के छ भन्दा L plus I upon F N upon 2 minus CF, यो हो तपाईँहरूको फर्मुला। हेर्नुहोस् त, L plus I upon F N upon 2 minus CF। यदि तपाईँहरूलाई मिडियन अथवा यो फर्मुला भनेको तपाईँको सेकेन्ड क्वार्टाइल निकाल्ने फर्मुला पनि सेम हुन जान्छ। हेर्नुहोस् है, एउटा फर्मुला यो भयो, सेकेन्ड क्वार्टाइलको फर्मुला र मिडियनको फर्मुला भनेको तपाईँहरूको यही नै हुन्छ। अब जानुहोस् तपाईँहरूको टूमा जानुहोस्। अब सेकेन्ड क्वार्टाइल भनेपछि फर्स्ट क्वार्टाइलमा जानु। First quartile, the formula to calculate first quartile in continuous series भनेको के हुन्छ, L plus I upon F भनेको के हुन्छ, एन अपन 4 माइनस सिएफ हुन जान्छ। हेर्नुहोस् है, यहाँ एन अपन 2 थियो, यहाँ एन अपन 4 हुन जान्छ। त्यस्तै गरेर थर्ड क्वार्टाइल भनेको तपाईँहरूको के हुन्छ, Q3 equal to L plus I upon F के हुन्छ यहाँ 3 N upon 4 minus CF हुन जान्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् है त, हेर्नुहोस् त, अब हेर्नुहोस् Q1मा एन अपन 4 हुन्छ वास्तवमा भनेको Q2मा पनि तपाईँहरूको Q2मा चाहिँ यो एन अपन 2 को समाटमा 2 एन अपन 2 4 हो वास्तवमा, 2 2 क्यान्सल भएर एन अपन 2 भएको त तपाईँहरूको सिरियली चाहिँ 1 2 3 4 गएको छ है। अनि तपाईँहरूको थाहा छ एल भनेको लोएस्ट टर्म, I भनेको क्लास इन्टर, I भनेको डिफरेन्स भनेको त्यो क्लास इन्टरभलको डिफरेन्स भनेको आई हुन्छ, या भनेको फ्रिक्वेन्सी, सी भनेको कम्युटेटिभ फ्रिक्वेन्सी। ओके, अब ढिला नगरिकन हामी चाहिँ न्युमेरिकल प्रब्लमतिर जाऊँ है। ल छिट्टो छिटो जाऊँ त। ल हेर्नुहोस् त यहाँ, if the median of the following given data is 19, median तलको डाटाको मिडियन हाम्रो कति दिएको छ, 19 दिएको छ। Find the value of P भनेको छ, पी को भ्यालु निकाल्न भनेको छ। मिडियन हाम्रो अलरेडी गिभन छ, मिडियन हामीले निकाल्नु पर्दैन, मिडियन गिभन छ, भ्यालु अफ पी निकाल्न भनेको छ। अब हेर्नुहोस् यहाँ टेबल हेर्नुहोस्, यो कुन सिरिज हो भन्नुहोस् त। ल कन्टिन्युस सिरिज हो कि नि हो? अब age in year, age in year भनेको 6 to 12, 12 to 18, to 18 to 24, 24 to 30, 30 to 36, 36 to 42 भनेको छ। अब number of student 6 to 12 भनेको 4 जना छन्, 12 to 18 भनेको कतिजना छन्, 10 जना छन्, 18 to 24 भनेको पी, 24 to 30 भनेको 4 जना छन्, 30 to 36 भनेको 3 जना छन्, 36 to 42 भनेको कति छ, 3 जना छ। अब हेर्नुहोस् यो क्वेसनलाई हामीले कसरी गर्ने, यस्तो खाले क्वेसनहरू तपाईँहरूको धेरै नै पटक सोधेको छ है। सोलुसन, अब पहिला कुरो टेबल बनाउनु पर्यो तपाईँले, Age in year, number of student, STD students, यसलाई तपाईँहरूले एफ डिनोट गर्नु, यसलाई सी, यसलाई एफ डिनोट गर्नुहोस् होइन। अब तपाईँको यहाँ सिएफ निकाल्नुपर्छ। अब हेर्नुहोस् त, अब हेर्नुहोस् एज इन इयर कति छ, 6 to 12, यो भनेको 4 भयो होइन। अनि 12 to 18, 12 to 18, 18 to 24, 24 to 30, 30 to 36, 36 to 42 भयो होइन। अब यो हेर्नुहोस्, अब त्यसको 6 to 12 हाम्रो कति छ, 4 छ, 12 to 18 यो 10 छ, यो कति छ पी छ, यो कति छ 4 छ, यो कति छ 3 र 3 छ। अब हेर्नुहोस् तपाईँहरूलाई थाहा नै छ सिएफ कसरी निकाल्ने भनेर, सबैजनालाई थाहा छ होला होइन। सिएफ कसरी, 4 को 4 हुन्छ अनि 4 प्लस 10 हुन्छ, 4 प्लस 10 इक्वल टु 14 हुन्छ, 14 plus P, 14 plus P equal to 14 plus P नै भयो होइन। अनि 14 plus P plus 14 plus P plus 4 हुन्छ नि, यो भनेको कति हुन्छ 18 प्लस पी।
18 plus P। अब हेर्नु त 18 plus 3, 18 plus 3 plus P भनेको कति हुन्छ? 18 21 plus P, 21 plus P plus 3 equal to कति हुन्छ? 24 plus P। अब तपाईँको हेर्नुहोस्, यो नै तपाईँहरूको के हुन जान्छ भन्दा यो नै तपाईँहरूको 24 प्लस P नै तपाईँको के हुन्छ? फ्रिक्वेन्सी के number of students, total number of student हुन्छ है। N equal to 24 plus P नै के हो? यो यान हो। अब हेर्नुहोस् 24 प्लस P। अब हेर्नुहोस् त यहाँ अब सोलुसन, अब यति गर्नु, यति टेबल बनाउनु हो भने तपाईँहरूको 2 मार्क्स आउँछ है। अब नाउ हामीलाई गिभन के छ हेर्नुहोस् त, मिडियन कति छ? मिडियन एमडी कति दिएको छ? मिडियन भनेको 19 दिएको छ कि छैन? मिडियन 19 दिइसकेपछि अब हामीलाई यो टेबलमा अब हेर्नुहोस् है, हामीले भ्यालु निकाल्न सकेको भन्दा हामीले पीको भ्यालु निकाल्न छ, फाइन्ड आउट गर्ने भ्यालु यो हो। अब मिडियन हाम्रो अलरेडी गिभन छ, मिडियन निकाल्ने होइन हामीले। अब हेर्नुहोस् यो 19 भन्ने भ्यालु चाहिँ तपाईँहरूको यो क्लास इन्टरभलको कहाँ पर्छ? 6 to 12 मा पर्छ? पर्दैन। 8 12 to 18 मा पर्छ? पर्दैन। भनेपछि 18 to 24 हाम्रो कुनमा पर्दो रहेछ? 18 to 24 मा चाहिँ तपाईँको 19 पर्छ। भनेपछि तपाईँहरूले हो यो करेस्पोन्डिङ भ्यालुहरूलाई यो क्लास इन्टरभल सँगसँगै यसको करेस्पोन्डिङ भ्यालुहरूलाई लिनु होला होइन। अब then directly use formula we know. अब मिडियन एमडी इक्वल टु कति भयो? 19। So median class is, so median class हाम्रो कति भयो? 18 to 24, 18 to 24 हाम्रो यो मिडियन क्लास भयो कि भएन? भयो नि। अब हेर्नुहोस् हामीलाई थाहा छ, अब हामीले के मिडियन थाहा छ, मिडियन क्लास पनि थाहा भयो। अब हेर्नुहोस् फर्मुला युज गर्नुहोस्, we know that. अब मिडियनको फर्मुला के हो? Median equal to L plus I upon F के हो भन्नुहोस् त? N upon 2 minus CF। यो फर्मुला हो कि हाम्रो मिडियनको फर्मुला यही हो नि। अब हेर्नुहोस् अब एल कुन हो, आई कुन हो, एफ कुन हो, एन कुन हो, सिएफ कुन हो। ल अब हेर्नुहोस् है, यहाँ म राम्रोसँग बताइदिन्छु। एल भनेको तपाईँको यो मिडियन क्लासको लोएस्ट टर्म एल हुन्छ, मिडियन क्लासको लोएस्ट टर्म भनेको एल हुन्छ। भनेपछि तपाईँहरूले के गर्न पर्यो भन्दा एल भनेको पहिला मैले यो लेखिदिन्छु है, एल भनेको 18 भयो, मिडियन क्लासको लोएस्ट टर्म भनेको एल हुन्छ। त्यसपछि तपाईँहरूको आई भनेको कुन चाहिँ हुन्छ भन्दा यो क्लासको डिफरेन्स, यो दुईटा कतिको फरक छ भन्दा 6 को फरक छ। 24 माइनस 18 गर्दा 6 आउँछ नि, भनेपछि 6 को फरक छ यो होइन। त्यसपछि एफ भनेको के हुन्छ भन्दा हेर्नुहोस् त, फ्रिक्वेन्सीको लाइन यो हो नि त, एफ भनेको यो दुईटाको फरक कति आयो? 6 भनेको आई भयो, यो फ्रिक्वेन्सीको लाइन हो भनेपछि यो के हुन्छ एफ, यो एफ भनेको पी भयो, एफ इक्वल टु पी भयो। अब हेर्नुहोस् सिएफ यान भनेको हाम्रो कुन छ? यान भनेको त हाम्रो यहाँ आइसकेको छ 24 plus P, N equal to 24 plus P भयो। अब हाम्रो आयो के छैन? सिएफ चाहियो। सिएफ भनेको हाम्रो कुन हुन्छ? सिएफ इक्वल टु सिएफ भनेको जुन हाम्रो करेस्पोन्डिङ लाइनहरू लिएको छ नि त्यो त्यसको जस्ट माथिको चाहिँ सिएफ हुन्छ। यो भनेको सिएफ 1 सबैमा यस्तै हुन्छ। सबैमा तपाईँले भ्यालु फाइन्ड एलको, आईको, एफको, एनको भ्यालु फाइन्ड आउट, सिएफको भ्यालु आइडेन्टिफाई गर्नु पर्यो भने तपाईँले यसरी नै गर्नु होला है। अब हेर्नुहोस् भ्यालु सब्स्टिट्युट गर्नुहोस् जस्ट। मिडियन भनेको कति छ? मिडियनको 19 इक्वल टु एल भनेको कति आयो तपाईँहरूको? 18 प्लस I भनेको कति छ? 6, एफ भनेको कति छ? पी, एन भनेको कति हेर्नुहोस् त 24 plus P, 24 plus P divide by 2 minus CF कति छ? 14। ल अब हेर्नुहोस् त यो 19 र 18, 19 माइनस 18 यो घटाउँदा कति हुन्छ? अब 6 P as it is. अब हेर्नुहोस् यो 2 र 6 14 मल्टिप्लाई गर्नुहोस्, 24 plus P minus 2 into 14 गर्दा 28 हुन्छ, अनि होल डिभाइड 2 आयो नि त मल्टिप्लाई गरेपछि, हो कि होइन? यो 19 माइनस 18 भनेको 1 हुन्छ, 6 पी जस्ताको तस्तै लेख्नु, अनि पी माइनस 4 बाई 2 भयो। यो भनेको भयो कि भएन? किनकि माइनस 18बाट 24 माइनस 28 गर्दाखेरि तपाईँको माइनस 4 आउँछ। अब हेर्नुहोस् यो पी यहाँ माथि मल्टिप्लाई हुन आयो, पी इन्टु 1 पी भयो, अनि तपाईँहरूको के भयो? पी भइसकेपछि यो 3 चाहिँ भयो, 3 into P 3 P minus 4 3 जा 12 भयो, भयो कि भएन? भयो नि होइन? अब हेर्नुहोस् यहाँ देखिएछ, अब कति भयो? यो P minus 3 P equal to minus 12, यो कति भयो? माइनस 2 पी भयो, equal to minus 12, minus minus cancel, P equal to 12 by 2, P equal to 2 6 जा 12 6, therefore required value of P is 6। हो, यसरी तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुनेछ। ओके, तपाईँहरूले यो क्वेसन चाहिँ यसरी नै गर्न सक्नुहुनेछ। अब कहिलेकाहीँ तपाईँहरूलाई मिडियन नभनेर, मिडियन नदिएर तपाईँहरूलाई चाहिँ मिडियनै फाइन्ड आउट गर्न भन्छ, त्यति बेला पीको भ्यालु यहाँ यो फ्रिक्वेन्सी दिएको हुन्छ।
दिएको हुन्छ हैन। त्यति बेला चाहिँ तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। मिडियन दिएको हुँदैन, यो भ्यालु 19 दिएको हुँदैन, अरू चाहिँ सबै भ्यालु दिएको हुन्छ। जस्ट क्यालकुलेट गर्दै जाने, एन्सर निकाल्ने। ओके, now next question थोरै फरक छ। अब गर्ने भनेको हामीले क्वेसन थोरै फरक छ है। त्यो भनेको हामीले क्वार्टाइल्सहरुको बारेमा गरिन्छ, first quartile, second quartile, third quartiles त्यो गर्दै गइन्छ। ओके,